पानीलाई प्राण मानिन्छ। पानी बिना जीवनको कल्पनासम्म गर्न सकिन्न, तर यही पानी दूषित र फोहोर भए काल साबित हुन्छ। केही वर्ष अघिसम्म पशुपतिनाथको मन्दिर हुँदै बग्ने बागमती नदीको पानी काल झैँ लाग्थ्यो। फोहोर मिसाइँदा बागमती नदीमा जलचर प्राणी समेत देख्न सकिन्नथ्यो। अहिले भने बागमतीले रूप फेरेको छ। निरन्तर सरसफाइको अभियानले बागमती पूर्ववत अवस्थामा फर्कँदैछ। दूषित बागमती स्वस्थ बन्दैछ। बागमतीको पानी काल होइन, अमृत हुन खोज्दैछ। नदी किनाराका जङ्गलमा रहेका बाँदरहरू अहिले बागमतीमा पानी पिउन आउन थालेका छन्। बागमती नदीमा जलचर प्राणी देखा पर्न थालेका छन् भने पन्छीहरू आफ्नो प्यास मेटाउन आउन थालेका छन्। हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थल समेत मानिने बागमती नदी फोहोर र दूषित हुँदा काठमाडौँवासीको मात्रै होइन, तीर्थाटन गर्न आउनेहरूको मन अमिलो हुने गर्थ्यो। तर अहिले अवस्था फेरिँदै गएको छ। बागमती सङ्लो हुँदै जाँदा तीर्थाटन गर्न आउने तीर्थालु मक्ख पर्न थालेका छन्। धेरैलाई चकित र आश्चर्य पार्दै सरसफाइ अभियानले निरन्तरता पाउँदा बागमती नदी पूर्ववत अवस्थामा फर्कन थालेको हो। सुन्दरी जलदेखि चौभारसम्मको फोहोर तथा ढल मिसाउने कार्यलाई रोक्दै सरसफाइ अभियान जारी राख्दा बागमती हेर्न योग्य बन्दै गएको छ। बागमती नदी मात्र होइन, काठमाडौँ उपत्यका भएर बग्ने नदीहरूको समेत सरसफाइ अभियान जारी छ। काठमाडौँ उपत्यकालाई नै कुरूप बनाएका नदी सरसफाइ अभियानले सुन्दर देखिन थालेका छन्। बागमती सहित काठमाडौँ उपत्यका भएर बग्ने नदीहरूको सौन्दर्यता जोगाउँदै सबै प्राणीको प्यास मेटाउन योग्य पानी बनाउनु काठमाडौँवासीको धर्म र कर्तव्य पनि हो।